त्यस्तो डाइरेक्ट चाहिँ नभनौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेखेर
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेख्यो? के लेख्यो अहिले? के लेख्यो भने
अहिले त्यहाँ के लेख्यो भन।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो।
थियो।
कति कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
केवल सेक्सको मात्र थियो
त्यो नि नभन।
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति पठाइदिनु
तिमी त पापै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार होइन।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ। उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा।
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ भन्छु नि, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर अनि
के भएर लेख यार,
रियली।
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुनियाँ थाहा होइन मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यस्तो गर्यो, तिमीलाई त्यस्तो गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त
भन भन भन,
अरूमा के
होइन,
अनि यो अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सुअली तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त।
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन यसले पठाउँछ। अनि त्यसपछि यो नलेख के लेखेछ?
ठिक छ, यसो यति चाहिँ भन्नुपर्छ है। ठिक छ, तपाईँ मलाई होइन, सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन, सुन सुन, तपाईँले अरू कुरा मलाई, तपाईँले मलाई यति चाहिँ भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भएर
सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको छ अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइले दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्दैन।
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै सबै क्यान्सल गरिदिनु
गाह्रो
पल्जी मलाई त यस्तो यस्तो भयो,
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिल्छ भएन भन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो भन भन।
अरू केही नभन।
हामी पोखरा हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा हामी
होइन, सुन, कन्डम लगाएको
चिताउनु
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स
सुन, कन्डम लगाएको
त्यसले म्यासेज लेख्छ क्या भन्नु, फोन उठा फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई भयो नि त।
त्यो
ल भयो,
अनि
होइन के रेकर्ड
मिल्छ भएन भने
त्यो भन्छ
गरेको त भ्यालु हुँदैन कि।
रेकर्ड गरेको अथेन्टिक भन्दा
तपाईँ
हो।
मेसेज नै गर्नु,
फोन उठा फोन, यहाँ म्यासेजमा कुरा गर्नु
मेसेजै गर्नु।
मेसेज मात्रै कुरा गर्नु भएन।
ए अँ त्यही गरौँ भाइ, लु लु लु
म्यासेजमा त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ।
त्यो सब हटाएर सुन्नु, यस्तो भन्नु मात्रै सुन्न,
तपाईँले पछि यसो सुन न,
आहा यार, ल
पहिला कहाँ बस्यो होइन,
मलाई मिन्स पनि भयो, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल सही हो,
अनि अर्को कुरो, मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भन्न सक्यो।
बस यति हुन्छ। के भएको थियो पल्जी?
धेरै कुरा लेख्ने
पलजी म त पीडित।
यसो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पल्जी पछि पोखराबाट आएदेखि त मलाई मिन्सै पाएन होइन।
मिन्स पनि होइन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन अनि त्यसपछि हामी कहाँ कहाँ बसेको,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि म बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर मात्रै हुँदैन नि त। अनि हामीले पोखरामा हामी त्यो गरे हामीले होइन
के भन्यो भन न, रिलेसन
पोखरामा रिलेसन भएको छ।
राति भनौँ, राति रिलेसन भयो अरे,
राति रिलेसन RELATION रिलेसन भएपछि मिन्स नै भएको छैन,
पोखरामा त्यो रातिको राति त्यो मलाई मिस्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि लागिरहेको छ।
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन,
ए
पेट
पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
पनि एकदम एकदम दुखेर
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भइहाल्यो।
मेरो छ के गर्ने होला भन्,
छ, के गर्ने होला?
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पढेछु क्या।
रोएको।
ए अँ फेरि हाँसेर त फनी हुन्छ नि त।
यति नै नभन, यति भयो, अरू पढ्न नउठाउ।
ओहो हो र, ल नाइस, राम्रो।
फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर।
फोनमा फोन आधार हुँदैन कि।
फोन गर्छ अहिले, गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के भने अब त्यो थाहा पाएँ नि होइन, गर्नु, म्यासेज गर्नु कि शर्मिला छ फेरि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नो मान्छे नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख त
शर्मिला छ होइन न, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो
आएपछि अनि प्याकअप भयो क्या।
पाउँछ, म शर्मिलासँगै छु भनेर भन नि।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछन् फेरि होइन, भोलिको दिनमा प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नु हुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस दामी भयो।
मलाई
यो हो नि त
दामी हो नि, दामी हो नि।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
उहाँको दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन बल्ल, मैले त पहिल्यै बुझिसकेको हो नि त।
यो व्यवसायले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुस्छ चुस्छ
यो स्टाइल त पहिल्यै
हो
अनि छोडिदिन्छ
भने
मलाई चुसेन भने
भनेर भन्थ्यो। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी सिनियरले हानी बस्नुपर्छ,
ल ल होइन तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँ त ल ल
ए छ त त्यही अस्ति गीत
ल
भाइ
कुरा गरेको छैन दाइले
हानिहाल्नु।
तिमी नै खेल्ने ल बनाउ त ल, हान्ने नि होला।
भइसक्यो, दाइसँग भइसक्यो होला, दाइसँग आइभर्खर कुरा भइसक्यो।
उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल।
दाइले मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला,
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
त्यसको उसको भविष्य बनोस्। तिमी हामीलाई केही छैन, तिमी उसँग तिमी तिम्रो बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो नि त।
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग पनि
जब त्यहाँ
हो न,
नबोले पनि केही हुन्न बहिनी,
तेरो र त्यसको सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
दल्छ हो त्यो हो नि त,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिबी दाइलाई पनि अब पुग्लाउनु होइन ननी जब तेरो हातमा गएर सब ल्याऊ, तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी
बिहामा त मैले तेरो हामीले
दुर्गेश दुर्गेश
नचाउँछु बहिनी।
त रकेट उडाउँछ मैले।
दुर्गेश दुर्गेश तिमी दुर्गेश तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो यता आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब तिमी बसा होइन।
हामी बसौँला नि त सिडी आएपछि।
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन एकछिन आउनु,
होइन, एकछिन भन्दा पनि मेरो एकदम हुन्छ कि
आज बस्नु अब त्यो
7 बजीतिर आऊ न भाइ।
दाइ, बस्नु न दाइ यार, बस्नु न तपाईँ।
त्यो सालो केटो आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसरी पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु अब यहाँ त टेन्सन।
हेर्छु कतिखेर।
कसरी पुऱ्याइदिइहाल्ने? कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्यो।
को उठान फोन
ए मैले फोन गर्छु नवीन कार्की दाइले हो।
यसले म्यासेजै हेर्दै हेर्दैन,
गीतको हो, उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्ने होला त कसो भयो,
खै कस्तो त्यसमा
भन्यो भने आउन सजिलो छ गाउँ भनेर भन्छ नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु।
तपाईँ भन्नु न
नवीन कार्की भन्ने कहाँको, चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लगिदिनुहुन्छ, तपाईँ बस्नु न यार।
म भनौँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है, सुन गाडी पुऱ्याइहाल्छ, बरु पुऱ्याएर आउँछ।
अँ बस्नु न प्लिज क्या दाइ।
सुन
मलाई अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई त्यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिधै हो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यो भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा यस्तो यस्तो। यो म्यासेज भित्र चाहिँ पुरै अब त्यसको चेनै चेन हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि, आज रातभरि, आज रातभरि घत
तिमीलाई गाह्रो भइसक्यो,
ए
त्यो हेरेकै
गाह्रो
यो म हामीले त
छैन, हेर
हेरेँ छैन, हेर्दैन म्यासेज त अहिले त।
के जाने होला, हामी नहुनु भए यसलाई के अरे सन्तान गरेर सिधै कि पठाइदियो कि तपाईँ होइन।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला। त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन न एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न,
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
मैले त्यसले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन क्या अघि,
सुन न, सुन न, तिमीले न्याय पाउँछौ एक। अर्को कुरो के भने यसले तिमी के सोच्नु पऱ्यो भने कि उसी दिन्छ कि तिमीलाई पनि तिमीले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के अरे
कि उसले तिमीलाई स्वीकारेन भने उसी दिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुइटामा एउटा चाहिँ हो
तिम्रो बन्छ उहाँ पनि बन्छ, ल हुन्छ,
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा
सिधै हो कि डन के त्यो त जय नारी सिधै जान्छस्
जय नारी भने तिमीलाई फोन गरेर रेप गर्छु गर्छु।
घरको तल गएर बस्यो जय नारी, रेल लिएर तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति ऊ बनाएको नि थाहा थाहा है नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस भन्दा बोलिदिए कि सिद्धियो दाइ।
टेन्सन टेन्सन हुन्छ।
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गर भने पनि सिद्धियो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
हो नि यार
हो त पाइँदैन नि,
है,
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भनेको जाऊ गर त्यो गर सालु होइन।
होइन नि।
भन्ने हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
हुँदै भयो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन।
हो त।
भन्नुभएको त्यही भन तेरो बुढीलाई त्यही त।
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नु।
अहिले सब पढाएर पठाइदिनु
त्यही हो गर्ने तरिका।
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेरेको म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि मान्छे।
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर
होइन कि दाइ, जति पैसा कमायो नि सायद खै हामीले पनि कमाएकै
दाइ दाइ
मजाले कमाउँछ उसले।
अनि तपाईँले कमाउनु पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
म अहिले 37वटा एड गरेँ होइन भाइ, मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यसको सातो
हेर
सुटिङ होला टेक्नु।
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाऊ, म्यासेजमै लेख ल
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छ, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रो रो
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो,
कता भन्छ यहाँ सुन्नु त, यहाँ तिम्रो अडियो रेकर्ड हुन्छ छ, यहाँ अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ
कस्तो बारी खुसी लाग्यो यार।
होइन अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँ म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा
होइन मैले त्यो
त्यसो भए सुन्नु न, यस्तो सर साह्रो कुरा हुनुहुन्न, सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् त्यो हुन्छ झन् सकायो
मेसेज गरेर
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छे यस्तो यस्तो छ पल्ली, मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गर्नु।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भए त किन चाहियो र, त्यति भए त किन चाहियो र।
सबै राखेर यसो गर, त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा। त्यहाँनिर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस
तिनजनालाई पठाइदियो तिमीले, तिनजनालाई पठाइदियो भने शर्मिला पनि पठाइदियो।
उसले अस्ति शर्मिलाले भन्दै थियो नि, त्यही हो क्या। त्यस पछाडि पुग्यो बहिनी।
नमस्ते दाइ।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ कि अगाडिपट्टि, पैसा लिएर आउनु।
नमस्ते, पैसा
पैसा पैसा।
यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने। मेरो सिद्धान्त यही हो।
त्यही हो, तँलाई सपोर्ट गर्ने हामी छँदैछौँ।
समीक्षा समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है, यस्तो रमाइलो
हामी त
हो दाइ, आजबाट
भयो
भनिदिनु त
चाहिँ एकदम स्ट्रङ
तिमीलाई चाहिँ पाप लाग्छ कसम
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ म
सही हो, कसैको पनि के
अब तैँले यतिको केटा पाउन पनि पाउने फेरि होइन, पाउन पाउन पनि पाउने,
राम्रो छ, सबै कुरो राम्रो छ, त्यो त
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी रोटेर खानु।
किनकि यति केटा पाउनु पाउने, तर यसलाई छोडिस् भने तैँले यतिको केटा पाए पनि तैँले यति टर्चर पाउँछिस् कि त मैले फेरि परसँग सुतेर ल्याएको त भन्दै यहाँलाई बोलिदिएको उहाँ आन्छ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नुपर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्यो
तर तैँले त्यसलाई आफ्नो तैँले त्यसलाई टचमा गर्छ नि, कसलाई तैँले अन्डरमा नचल्नु।
ग्यारेन्टी हो।
खाजा लिएर
भैँजोले ल्याएर आउँछ
मलाई भेज मोमो सुप बनायो अनि
पानी एउटा केमा ल्याएर होइन,
आँचल दिदीले के भन्न ठान्छिन् हो है
भेज मोमो सुप
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो भने त ए दाइ मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउने प्याक गर्ने
है। त्यो ग्रुपमा कुरा भएको छ उनीहरूमा डिस्कस। आँचल दिदी पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
उनीहरू जिस्काएको
आचार पनि छ।
आँचल शर्मा पनि त्यही ग्रुपमा थियो। मैले म्यासेज हेरेको थिएँ उनीहरूले गरेको, पल्लीलाई के भन्यो
ए मलाई भनेको थियो यार, हातले अहिले याद गरेँ अस्ति।
अहिले रेडी गर्ने, आधा घन्टा पछि बनाउने, आधा घन्टा पछि।
आधा घन्टा पछि
कुरो छ
म त खाइनँ।
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ।
अब तन्ताले
आँचलले के भन्यो?
मान्छे उसले भन्छ कि भाइ
आचार्यले पनि
विज्ञ दाइ
के बिचको लागि होला, आज बिहान नभन्नु न, 4 दिनपछि जिन्दगीको कुरो छ यहाँ।
हेलो दाइ, म त हेर्नु न यहाँ घाँटी हिजो सुटिङ लेट नाइट थियो, घाँटी टन्सिल भएर सुतिरहेको दाइ।
मलाई योगेश दाइले भन्थ्यो कि
हुन्छ दाइ, भोलि बेलुका गरौँ, अहिले एकदमै घाँटी
योगेश दाइसँग झगडा गरे होइन त?
योगेश दाइले पलले ट्याक्सी चलाउनु देखेको तिम्रो अरे कि, ट्याक्सी ड्राइभर हो नि त पल त,
गाउँमै सुत्नु आँटेको।
हो
त्यो त
पुरै कहानी थाहा छ।
आँचलले के भने?
पुरै कहानी थाहा छ पलले।
आँचलले के भने?
होइन
योगेश दाइलाई त घर लगेर टिको लगाएर रहेछ नि त्यो।
दाइ मान्छे हो
हो ल,
कसम
समस्यासँग मान्छे सुनेको छु मैले भन्थेँ, मलाई अहिले याद गरेँ।
कस्तो यो बिहान केही बताउँदो रहेछ यहाँ।
हो र दाइ?
आम्मा कसम।
एउटासँग चाहिँ हुनैपर्छ भन्छ क्या उसले। तिमी अब
सर
म दुर्गेश दाईसँगै हुँदा त भने, दुर्गेश दाईले भन्नुभयो
अनि योगेश दाइले त्यत्रो मान्छे झगडा गर्दा बाबु।
मै योगेश दाइले त्यसलाई घरबेटी उ गर्दाखेरि योगेश दाइ गएर उसको घरबेटीसँग हात आदान गरेर त्यसरी बचाएको मान्छे। अनि रोशनीले योगेश दाइलाई, रोशनीले योगेश काजीलाई टिको लगाएको तिहारमा।
यो साइड राम्रो मान्छे त
ल ल पार्छ कि भनेर।
अनि अहिले चाहिँ
सबैलाई टिका लाउँदैछ। पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदैन, सबैलाई लाउँदो रहेछ। मैले नलाएर ठिक गरेको छु, धन्य नलाएन होइन।
हो यार दाइ, तपाईँले सही गर्नुभयो।
तपाईँलाई नहुने
ए बोलाएको थियो मलाई, काम फाइदा लिन्छ नि त्यतिखेर पुरै बिचरे ऊ दुर्गेशले ज्यान दिएको मान्छेलाई त बिचरे।
अँ बोलाउनु भएको थियो नि त।
बहिनी पनि है, त्यसको बहिनी पनि त छ नि यार।
बहिनी त हक भने मुत मुत भने मुत बनाउँछ
बिचरा है त्यो।
बोयफ्रेन्ड त होला नि बहिनी।
खै।
त्यसलाई
नब्बे गरिदिन्छ। 27 26 27 वर्ष भइसक्यो रोशनीलाई।
त्यही त है, बिहे त गरिदिनु पर्छ।
उसँग त बोल्यो भने सबैसँग झगडा गर्ने।
मसँगको रोशनी, मभन्दा एक महिना कान्छो मात्रै हो।
त्यो पुरै त्यो स्किनहरू चाउरी परिसक्यो भर।
मसँगको ठ्याक्कै मलाई 27 लाग्यो, उसलाई पनि 27 लाग्यो।
हो र
बहिनीलाई माया चाहिँ असाध्यै गर्छ फेरि, अति नै गर्छ।
माया गर्छ
तर आमा
आमालाई फर्काउँछ फर्काउँछ अरे।
बहिनीलाई एकदम फर्काउँछ।
आमालाई त बोल्न आउँदैन, आमालाई त बोल्न आउँदैन, त्यसलाई बोल्न दिनु हुँदैन।
बहिनी, एक्लै भेट्न बोलाउला, कहिले नजानु, भेट्न नजानु,
नजाऊ अब तिमी हामीलाई एक सल्लाह गरौ, एकले अर्कालाई फोन गर
एक्लै भेट्न पनि नजा, फोन पनि नउठा, म्यासेजमा मात्रै कुरा गर।
मात्रै गर, जति सक्दो सुन,
मलाई शर्मिलाले छोडेको होइन, बिरामी भएर बोल्न मिलेन। अब रिस
जति सक्दो सुन न, म्यासेजमा मात्रै रिप्लाई खोज है तिमीले। अनि त्यो सबै स्क्रिनसट केसँग पठाइदिनु।
त्यसको काना त पुगेको छैन होला है हाम्रो यस्तो
चाहिँदैन।
छैन, कसले भन्छ र, कसले भन्छ र, यत्रो
आउँछ नि।
भयो भने एउटा प्रोजेक्टको लागि गराएको थियो भनौँ न, सक्यो त मिटिङ बसाइदियो भने गीत गर्दै
कहाँबाट भेट्ने हो?
त्यस्तो कुरै हुँदैन दाइ।
को ए
को
त्यो बहिनी हुन्छ यहाँ
अहिले यसो दुबुर्दै जानु न।
पुरा बिचरा
म्यासेज हेऱ्यो कि त?
हिजो दाइ खुसी गरेर
के गर्नु दाइ, अब कुरा यस्तै नै हो।
उयो हेरो हेरो म्यासेज हेऱ्यो
सिन भयो के लेख्यो,
पल्लो है
हेऱ्यो म्यासेज हेऱ्यो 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 हेऱ्यो।
के लेखेर ल्याउँदै के गर्ने होला? नउठाउ है, नेपाल मात्रै हेर है।
केही नहुन है भन्नु ल,
मेसेन्जर अफ गर्नु होइन क्या, नेट अफ गर्नु त कल
होइन
नेट अफ गर न।
गर्छ नि त उमा।
लु यसको सातो गयो गयो अब गयो गयो।
मरिहाल्यो बिचरा।
अब यसको त्यो
सातो तिमीले आफ्नो बनाउने हो, अरू कुरा छोडेर फेरि एकछिन कुदौँ।
कति कति मिनट कति गयो? 18:44 भयो त।
अहिले म त्यताबाट जान्छु कि, अहिले त्यहाँ छ नि त बालाजुमा त्यो सुटिङ, अनि म त्यो भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु त्यहाँ।
6
नजा नजा,
के किन शङ्का
म गएर के गर्दा
के हुन्न, के हुन्न,
तिमी त राम्रै छ,
के हुन्न,
न राम्रै छ मेरो त
केही भएन दाइ।
मनमा चाहिँ अति नै हो त।
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको।
म्यासेज हेऱ्यो
त्यो सही कि होइन?
मैले नबुझेको
तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने पनि त्यही होला। सोध सबैलाई थाहा छ।
कुरो दाइ, म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र म यो भाइले भने कि भनेन I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि त
दाइ
माग्नुहुन्थ्यो
सबै कुराहरू, सब कुरा
सुन है, उसले बोल्छ सुन है, यो झुट बोल्दैन है कृष्ण।
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दियो भनेको, दुर्गेशलाई पैसा कुरा बाहना गर, त्यो मान्छेमा पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर, म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन।
दोकान
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पल दाइले यत्रो मान्ने यार,
बुझ भाइ।
युज मात्रै गरेको छ।
हामी सान्दाई भनेर मान्छौँ, उसलाई यस्तो राम्रो मान्छौँ दुर्गेश दाइलाई किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा, अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो मैले त्यस्ता खातेहरूसँग मैले त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार, म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च हो कि भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार पर्छ कि थियो मलाई होइन, मलाई एउटा बनाइदिएको
नभए
के रिप्लाई आयो कि भन्दै
होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, चेन्जेनको हातमा पठाइदिनु भएन।
हो हो,
त्यस्तो माया गर्ने कि।
रिप्लाई गरेँ कि हेऱ्यो म्यासेज।
अनि फोन हान्छ
रिप्लाई गर्ने होइन, बाउलाइसक्यो त सुटिङ छोड्छ त्यसलाई।
अहिले आउँदैन। म भन्थ्यौँ उसले कल राति 10:30 देखि 11 को बिचमा गर्छ।
होइन अहिले डर गर्छ अब एकछिन हेर न
डराइसक्यो र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो,
के भन्ने।
एकछिन फोन आयो क्या।
भकभकाइरहेको थियो।
हेलो हजुर, को हो? मुकुन्द नेउपाने। कहाँदेखि? अलिक चिन्नु गाह्रो भयो अलिक। हजुर, ए मुकुन्द टेकेन्द्र सिरियल हाम्रो चाहिँ टुवाके डाइरेक्टर होइन, म त यता सुटिङमा यार ब्रो, यता झापाखेल।
के काम हो भन्नु न, के काम हो? ल ल ल,
धेरै हुँदो रहेछ। अलि भोक लाग्यो, अलिक खाने।
राम्रो सिरियल उ गर्ने मान्छे
तिमीले
दुर्गेश दाईसँग सेयर गर्न नि सक्छ है कुरो। मान्छेले यस्तो यस्तो भने के गर्ने होला गर्छ, त्यो
गर्छ होला तिमीसँग होइन?
गर्नुहुन्न, गर्नुहुन्न।
100 गर्छ, गर्दैन र।
तपाईँले त्यो बेला के भन्नु, त्यस्ता पनि थर्काइदेऊ न पल त्यसलाई भन्नु, अनि त्यही किसिमले रिप्लाई दिन्छ, अनि त्यो रिप्लाई हामीसँग रहन्छ। थर्काइदिउ न त्यस्ता त्यहाँ मसँग तिमी लेखिदेऊ म्यासेज, सब लेखिदेऊ।
कहाँ त्यस्तो बच्चा या त फुच्चीलाई भन्नु
सही हो, त्यति मेसेज लेख्यो भने कलले
कसले
भन्दैन यस्तो कुरा कसैलाई भन्दैन,
गर्नुपर्छ।
भन्दैन भन्नु मर्छ
बाँठो छ, बहुत बाँठो छ।
रिप्लाई नै गर्दैन जस्तो लाग्छ।
दिमागवाला छ मान्छे, कति दिमाग लगाएर। त्यसै
अनि कति सोचेर बोल्छ यस्तो मान्छेहरू।
हामी भएको भए यतिखेर फोन गरेर के भयो भनेर भन्थ्यौँ नि, उसले अहिले उसलाई मतलब छैन।
दाइ कसले हो अस्ति भन्नुभयो दाइ, अस्ति एकजना कुन हो भनेर अहिलेसम्म केटी कोहीसँग कफी खाएन भने कोहीसँग भने दाइ एउटा इन्टरभ्यूमा भनेको थिएन मैले आजसम्म कुनै काम गरेर केटीसँग कफी खाएन भने।
राति 10:30 देखि 11को बिचमा मात्र गर्छ भने यति कुरा याद राख। किन दाइ बाणी बोल्ने मान्छे। गरिमा रुन्ची मैले तैँले तँ हो र दाइ भने होइन हुन हुन लाग्यो भन्छ, के झुट बोल्यो दाइ मसँग।
कफी त खाएको छैन नि, त्यो त खान्छ नि त। बोल्छु प्लिज म के गर्नु, म्यासेज हेरेर पनि किन नगर्नु भएको भन।
अँ
दुरै हुनु त
हेर होइन बठायो होइन
अँ
मेसेज गर्दैन
भन, बल्झी नउठाए
पल्जी के पल्जी
अँ
बल्झी म्यासेज हेरेर पनि कसो रिप्लाई नगर्नु भएको भन होइन। म के गर्नु भन्नु,
मलाई होइन, मलाई गाह्रो भइरहेको छ कि
अँ
मलाई एकदम गाह्रो भइरहेको छ, म के गर्नु भन्नु।
एकछिन दाइसँग गर्ने एक मिनट भयो।
अँ अँ
दुर्गेशलाई भन्नुहुन्छ नि के गाह्रो भयो।
कृष्ण
त्यसलाई
म
अँ
ल सर 4 पिस लिएँ एकछिन।
खानु
म त भनेर
अँ
भन्नु
अँ
15 लाख रुपियाँमा यिनीहरू माग्ने होइन।
अँ
अनि मैले भएन सरकार सुनेका साथ चाहिँ विशेष घरबाट ल्याएर त्यो पैसा जुटाएँ होइन।
अँ
मलाई 30-40 हजार पुगेको छैन। सोमबार कोर्ट खुले, एकाउन्ट खुलेपछि म जति पनि बरु तिमीलाई म दिइदिन्छु होइन। त्यो भने हामीले दुःखमा चिन्जान भएको साथी हो। मलाई कति सक्दो अलिकति हेल्प गर्दैन। म तिमीलाई मेरो प्रमाणै पठाउँछु फेसबुकमा अहिले।
के चाहियो भने तिमीले?
ल
हेलो
बुझेन फोन।
हेलो,
हेलो,
अँ भन त, के हो नेटवर्क के हो के हो?
मलाई नि भोलि 6 बजे
हेलो
हेलो, बुझेन भनेको।
हेलो
हेलो हेलो।
देवेन्द्र भन त,
लास्टबाट
के भन्छ थाहा छ?
पैसामा होइन।
एड्सको चाहिँ यसलाई छोरो बनाएको मान्छे चाहिँ उताबाट आएको अरे विदेशबाट अरे, यहाँ के भएर मऱ्यो अरे।
रिप्लाई गरेन।
अनि त्यसको खातामा चाहिँ 1 करोड छ, 1 करोड कति लाख रुपियाँ छ अरे। पर्सि मात्रै आउँछ अरे, आज मलाई 40,000 चाहियो किन पऱ्यो भन्छ। हावा कुरा।
हामी पोखराबाट गएर आएको कति एक महिना त भयो दाइ, टक्कै भयो है।
बढी भइसक्यो, 2 महिना, 2 महिना बढी भयो।
वैशाख 18 16 वैशाख 15 गते तिमीहरू काठमाडौँ पुग्यो।
हो,
ठिकै भयो त, झन् राम्रो हुन्छ।
वैशाख जेठ असार
मलाई त अहिलेको फिका फिका गर्नु
2 महिना भयो।
त्यो दिन मेरो बर्थडे थियो, वैशाख 15 गते राति तिमीहरू काठमाडौँ आइपुग्या हो।
ए
मलाई सोध।
जेठ असार यो
वैशाख जेठ असारको 2 महिना भयो, 2 महिना क्रस भयो कि।
ठिकै हुन्छ भन्नु ठ्याक्कै मेरो।
मैले तल माथि भयो होला भनेर केही भनेको थिइनँ। अनि अब एक्कासी रोक्यो होइन, 2 महिना 2-2 महिना रोकिँदाखेरि त म पनि केही गर्नु पऱ्यो नि भन्नु होइन।
तिमीलाई म एउटा तिमीलाई
मैले त्यसो भने म पल्ची कस्तो म्याच हेरेर पनि रिप्लाई नगर्नु भएको भन्नु भन्नु भने
भन किन भन्नु
सुन, तिमीलाई म एउटा के प्रेग्नेन्सी टेस्ट किनेर कोही प्रेग्नेन्सी हस्पिटलमा भएका चेक भएका फालेका हुन्छ नि प्रेग्नेन्सी टेस्ट, त्यो ल्याएर फोटो खिचेर पठाइदियो, दुईवटा धर्को आउनेवाला
कहिले टेस्ट भयो? त्यो गर्नु पर्दैन, त्यसो गर्यो भने त अब फेक हुन्छ पछि त्यो।
त्यो त छ, त्यो त छ त्यहाँ, यहाँ
हो
नै नै
त्यो प्याची पहिलाको छ।
पठाइदिनु न त्यही।
नै नै भोलि कानुनी रूपमा गयो भने फेक हुन्छ, हामीलाई बदनाम हुन्छ,
फेक हुन्छ कहिले गर्नु।
आफ्नै भए पो है, आफ्नै त्यो भए पनि टेस्ट गराउनु हुन्थ्यो कि है, मिल्दैन है अरू त।
अब बदनाम हुन्छ कि होइन र?
उसले तिमीलाई उसले फेरि टेस्ट गराउँछन् नि त,
कहाँ हुन्छ,
हजुर
गराउँछन्, उसले फेरि तिमीलाई टेस्ट गराउँछ, तर तिमीलाई बुझ्छ यो म्यासेज त्यस्तो उसले गराउँछ।
तिमीलाई प्रुफ चाहियो कि अरू पर्दैन कि।
अब त्यस्तो पेट दुखिरहेको छ, तिमीले त भनेको छैन नि त मलाई यो चाहियो भनेर। टिकन र न्यौपाने के
अनि मैले भने यसो भने मैले कृष्ण दुर्गेश त्यो म्यासेज हेरेर मैले कस्तो सेन्ड गरेर पनि किन म्यासेज रिप्लाई
सर
त्यस्तै हो क्या त्यो। अब त्यसले सोच्न पऱ्यो नि, त्यति कहाँ भन्छ त्यस्तै हामी जस्तो फ्याड्याङ फुडुङ बोल्ने पो हुन्छ।
लास्ट बाटो क्या,
त्यो त म्याचिङ टाढा लहरा हुन्छ कि दिमाग लाएर भने बल्ल बल्ल हामी
दिमाग लाउँछ,
हामी त ब्याङ्क बुम भनिन्छ, हामी त ब्याङ्क बुम भनिन्छ।
भाँड्याङ बुढ्याङ बोल्दाखेरि चाहिँ यहाँ यस्तो भइन्छ नि।
के बोल्दै बोल्दैन जस्तो लाग्छ मलाई त्यसले त।
बोल्छ, स्योर बोल्छ।
बोल्छ है, बोल्नु 100 बोल्छ है।
हुन्न भने
मैले भने राति 10:30 देखि 11 को बिचमा कल आउँछ।
फोन ए म्यासेज गर्छ कि गर्दैन भनेर
सुटिङ सकेर घर पुगेपछि खाना खाएर कुन दिमागले सोध्छ त्यो मान्छेले,
मलाई अस्ति
भेटम मात्र भन्छ होला लास्टमा एउटा
मदन रिजाल छ नि,
के भन्छ होला कि यो भेटौँ
भेटम मात्र भेटम,
भेटौँ भन्यो भने त भेट्यो भने चाहिँ गयो तिमी,
ल यसो अस्ति मलाई मदन रिजालले समीक्षा र फलको के हो सम्बन्ध छ जस्तो लाग्यो मलाई भन्दै सबलाई थाहा छ।
है, सबैलाई सबले थाहा कि, सबलाई थाहा। त्यसले अनि भेटौँ भन्छ, भेटेर के गर्छ त?
नभेट्ने
तर मिठो छ
मैले कति घटाएँ त?
लास्ट घटाउनु दामी ज्यान बनाउनु पऱ्यो।
भेटेर दाइ त्यसले फेरि भेटेर मारिदिने हो कि डर लाग्छ।
मैले घटाएँ ए
चरमुसो हो बहिनी,
गरिमा र दुर्गेशको पूर्व प्रेमिकाको टिकटक खेलमा रजत पटको रिपोर्ट को कहाँ चुके अरे? को पूर्व प्रेमी भने?
अरे भाइ
तर दाइ ठिक
दाइलाई मतलबै हुन्न त्यो, प्रत्येक वर्ष आइरहन्छ यही सिजनमा हो दाइको कन्ट्रोभर्सी।
होइन, गरिमा र दुर्गेशको पूर्व प्रेमी भनेको तिमीलाई त तपाईँले भने
तपाईँ दुर्गेश दाइ पूर्व प्रेमी क्या ऊ।
म मेरो सिजन चलेको भनेर लेखिदिन्छु क्या अब स्टेटमा।
पोहोर साल पनि यही सिजन हो नि।
रजत पटले कहाँ गऱ्यो झेल रे?
यदि मैले फोन रिसिभ गरिनँ भने त्यसले म्यासेज गर्ला दाइ?
भइहाल्छ।
गर्छ, स्योर गर्छ।
गर्छ है।
म फोन रिसिभ गरे पनि गरेको गरेँ गऱ्यो भने यसरी कुरा गऱ्यो भने शर्मिला छ या यस्तो कुरा गऱ्यो भने शर्मिलाले थाहा भयो भने घरमा भनिदिन्छ, मसँग कुरा गर्नु भन्नुपर्छ क्या।
पुतलिया
हो शर्मा थाहा पाएन घरमा भनिदिन्छ। त्यो भनेपछि त्यसले मलाई विश्वास गर्छ कि भनेपछि विश्वास गर्छ कि त्यसले त्यति भनेपछि अनि म्यासेज गर्छ।
हो सही।
कसरी हुन्छ, तिमीले पललाई पाउनु पऱ्यो, यो अभियानमा लाग, बाँकी सबै राम्रो छ।
तर चाँडो दाइ त्यो पेमा आउनुभन्दा अगाडि
तिमीमा घर गर्ने कुरा थियो जति तिमीले
तिमीले
तिमीमा घर नि त
त्यति प्रुफ पाएँ भने अनि
पेमालाई के गर्नु, पेमा पललाई ट्रु लभ गर्ने मान्छे हो, तिमीले यो म्यासेज स्क्रिनसट पेमालाई पठाइदियो भने पेमाले आफै छोडिदिन्छ त्यसलाई, हो कि नि त?
है।
हो
स्योरै हो।
छोड्नै पर्दैन, सिधै प्रुफ निकाल्ने जाने
हो गर्ने रे
घर
मिडियामा, राम्रो तरिकाले गर्छस् भने गर, नत्र भने मिडियामा जान्छु म भन्ने सिधै।
मिडियामा जान्छ भने सकेन भने कस्तो कुराहरू
अनि पेमा पनि आउँछ नि त
तिम्रो जिन्दगीमाथि खेल्छ, तेरो बहिनी पनि छ।
ल तिमीले मलाई यो चिज चाहिँ तिमी अब हाम्रो त कहीँ कुरा तिमी आफू लड्ने हो नि त, तिमीले ल मलाई गर्दैन भने म मिडियामा जान्छु भन्ने त सकेर कस्तो कुरा गरेर
हो
त्यही त
मलाई त किन किन होइन
एकै दिन पार्ने राम्रो प्रोजेक्टको रे
ल
है।
हुन्छ। दाइको लागि छ गीत सुनाउनु
तर पहिला उसलाई सपोर्ट गऱ्यो भने हामी केही पनि नगरे
दाइ सुनाउँछ कि हजुरको लागि अस्ति हामीले बनाएको के नारी आउने
जति सक्दो पेमा आउनुभन्दा अगाडि नै गर्नु पऱ्यो कि
त्यो आयो नि केही खाँदैन कि
होइन होइन, अहिले गरिहाल्छ तिमीले त।
झ्याप्पभित्र बिहे गरिहाल्यो भने के गर्ने हो? त्यही त कि बिहे भएन भने
केस त चलाइराख्ने नि।
पुग्छ,
नै नै नै
पर्दैन पर्दैन, ग्लास पर्दैन, अब एकैचोटि खाजा ल्याउनुहोस्, पानी पर्दैन।
खाजा पानी पर्दैन हो भने खाजा ल्याउने सही
मैले के भने भने उसले भनेको कुरा ठिक हो। उसले यो 2-3 दिनभित्र निर्णय गरेन भने ऊ आउँदै सक्दैन।
हो हो हो
हो क्या, सही हो।
कृष्ण दुर्गेश म भनौँ, यो केसमा तिमी पनि देखिनुहुन्न, म पनि देखिनुहुन्न, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन कि भाइ
अन्त श्री अङ्कललाई ल र अगाडि बढ्नुपर्छ।
हो।
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो। हामीले यसो गऱ्यौँ, हामीलाई
तिमीले बहिनी लास्टमा त्यस्तो गाह्रो भयो भने म चाहिँ आइदिन्छु,
सुझाव दिने भोलि बिहान
अहिले हामी सिटीसँग
म आइदिन्छु। सबको अगाडि बोलेको थिएँ, म आइदिन्छु कि
म छु, म छु, मलाई मतलब भएन।
ऊ पनि आइदिन्छ, ऊ आउँछ, ऊ त आउँछ, कृष्ण चाहिँ
अति गाह्रो भयो भने
तिम्रो त यति
आउँछ,
प्रुफको लागि
भएको नि त।
ऊ र म चाहिँ आउँदैन क्या, हामी विवाहित मान्छे हो क्या, हामी
म आइदिन्छु कि।
किन अब यस्तो हुन्छ कि भोलि बिहान तेरो बिहा होला, भोलि बिहान त अब म साथी पनि हो, उसले तेरो घर आउनुपर्छ नि त मलाई, अन्त हाम्रो सम्बन्धको कसरी भयो भने उसलाई पनि थाहा भयो कि बुझिस्।
प्रब्लम आउँछ क्या हामीलाई। तिमी त बरु
अनि त्यसपछि अनि बल्ल म पनि जान मिल्छ अब भोलि बिहान दुर्गेश पनि ल्याएर मलाई यस्तो यसले यिनीहरू फसाएर चाहिँ भनेपछि त जिन्दगीमा त तेरो घरमा म नजाने टाइपको हुन्छ नि त, हो कि अब
तिमीले हाम्रो नामै लिनु भएन। तिमी
लिन्न क्या
कृष्ण नगर्दा फरक पर्दैन होइन, ऊ नगर्दा फरक पर्दैन।
आफ्नो हेर, अब तिमी एक्लै लड्यौ भने यहाँ तिमी लड्ने, तिमी अरू कोही लड्ने नै होइन,
होइन, म लडेन भने त मेरो म सकिएँ कि
सक्यो इन्डस्ट्री। तिम्रो गायक गायिका सायिका सबै देखियो,
मैले यसको दुइटा अप्सन छ क्या
कहाँ गाई गायो भने खतम भयो।
मान्छे कुद्छु होला।
दाइ, दाइ
कुदेर आउँछ कि ढाड दुख्यो कि।
यसको दुईवटा अप्सन छ, एउटा अप्सन के छ भनेपछि, एउटा अप्सन के छ, उसले आफ्नो मनको कुरो अथवा आफू अगाडि आएन भने
थोरै ढाड दुख्नु हजुर। ए दाइ
खुसी भएर
यस्तै दाइ त खुसी भएको
अगाडि आएपछि अगाडि आएन भने
होइन मलाई त मलाई अरू होइन कि तिमी पनि हाम्रो जोइनमा छौ भनेर त्यो कुदेको कि
आमा कसम दाइ म फेरि केही गर्दा होइन नि, फेरि थाहा छ नि, यसको लागि मात्रै हो। म एक्लै लड्न गएको थिएँ कि म
बुझेँ मैले कि। नै अहिले म कुदेको चाहिँ मेरो रमाइलो कारण चाहिँ के हो भने हिजो मेरो विरुद्धमा
मलाई अस्ति हो क्या दाइ, अरूलाई अन्याय गरेको मलाई मन पर्दैन कि दाइ, म
हो दाइ
हो मैले
आफूले पनि
सही।
उसलाई सबै
गर्दैन।
सुन न,
मलाई भन्छ दुनियाँले होइन, दुर्गेश मुजी यस्तो उस्तो भन्छ होइन, दुर्गेशले दुनियाँको पैसा खान्छ यहाँ हुन्छ।
भनेर
मैले अहिलेसम्म कसैको पैसा पनि खाएको छैन र कसैले होइन।
समीक्षा मैले अस्ति के भनेको
यही कुरा हो,
थाहा छ त्यो।
र मलाई त्यो अन्यायमा पर्ने मान्छेलाई विश्वलाई सोध्नु क्या, विश्व कस्तो मान्छे हो र मैले कसरी ल्याएर आएको थिएँ उसलाई होइन भनेको थियो,
दाइ
तिमीले त्यो गेम खेलेकोमा के नराम्रो भनेको छ र?
त्यो होइन भनेन भने त ड्रामा हो।
ड्रामा मात्र गरे हो।
अनि अब तर
तपाईँलाई नराम्रो भन्ने छैन,
भने उसलाई नै नराम्रो भने।
गरिमालाई कम गाली गरेको छ, तँलाई राम्रो राम्रो किन गाली गरेको थाहा छ? मेरो बाउ टिचर यस्तो उस्तो भन्यो कि, अनि अरूका तेरो बाउ चाहिँ टिचर, हाम्रो बाउ चाहिँ के न टिचर भनेर गाली गरेको नि
मेरो बाउ ठिक छ।
एउटा सेलिब्रेटी भएर त्यसलाई बोल्ने तरिका त्यही हो।
त। त्यस्तो बोल्ने भनेर दुर्गालाई किन गाली गरेको?
होइन तपाईँको
के पनि भने
त्यसो भए हाम्रो बाले
त प्याटर्नै त्यही हो।
तिमी त
पाका छोरी सुन न, हाम्रो बाले पाका छोरी जात चढी चन्द्रमा, तेरो बाले पाका छोरी म त निद्रामा भयो।
अबको प्लान अब सुन्नु न,
त्यसलाई बुहारीले के भने होइन?
मेरो बुढीले यस्तो बुद्धि के उसलाई त मतलब हुँदैन कि तपाईँ यसै गरेर खानुभएको छ भन्छु, त्यसै गरेर पैसा आइरहेको छ घरमा भन्छु।
अब सुन्नु न, जस्तै यो म्यासेज उसले हेर्छ होइन, हेरेपछि रिप्लाई गर्नु छ कि भनेर एक दुई दिनभित्रमै गर्नु के हो।
नै उसले के भनेको छ सुन, म्यासेज हेऱ्यो, म्यासेज रिप्लाई गर्न लाउनु होइन, तिमी कुरा गर।
हेऱ्यो।
अनि सबभन्दा मेजर तिमीले के भने म्यासेज जति सक्दो उसको म्यासेज हातमा लिनु पऱ्यो। लिएपछि तपाईँले लास्ट के गर्नु, अब जो जम्मै म्यासेज दिइसकेर तिमीसँग टोटल आइसक्छ नि, पहिले मलाई बाई गर्नुहोस्, मेरो त इन्ट्रेस्ट हिँड्ने ठाउँ छैन भन्ने म्यासेजमा पनि रिप्लाई दिन्छ। त्यो गर्नुभयो भने म पत्रकार सम्मेलन गर्छु भनेर लास्ट वर्ड गर्नु बिहा गर्छ।
फेरि स्क्रिनसट हानिहाल्नु नि, त्यो फेरि अनसेन्ड हानिहाल्छ।
अनि सुन त्यसले के गर्छ, अनि फेरि मैले यसो भने स्क्रिनसट गरेर एक एक प्रति पठाउनु,
ट्रान्सफर गर्दैन
त म भेट
नभेट, कहिले नभेट, अब भेट्दै नभेट,
त्यसले भेट्ला फोन
भेट्छु भनेको थियो,
नभेट,
फेरि यिनी भेट्छ नि होला यार, मलाई
छिटै भेट्छु म तिमीलाई भन्दै थियो।
भेट्ने काम नै
नभेट।
नभेट है मेरो समीक्षा उसले फर्काउँछ फेरि,
अब के गर्नु पऱ्यो भने त्यो भेट्दै नभेट्ने, कहीँ पनि नभन्ने, के मात्रै हो भने म्यासेज मात्रै दिने, यहाँ म्यासेज स्क्रिनसट गर्ने, केसँग पठाइदिने, त्यो तिम्रो ऊ भयो नि।
मेसेज
अनि अरूलाई पठाउनु परेन हो क्या, कृष्णलाई पठाइदियो,
हम पठाउनु परेन, दाइले पठाइदिनुहुन्छ।
कृष्णलाई र आफ्नो दिदीलाई शर्मिला
दिदीलाई पठाऊ, शर्मिलालाई। अनि तिमीहरू सबै रेकर्ड राख, एनी how तिमीलाई बिहा गर्नुपर्छ यति हो।
है, हामीलाई जस्तो रखायो नि तँलाई मैले भन्नुपर्छ क्या।
अन्तिम
मैले यो भाइले पनि कम्तीमा यति गरेन मैले
मलाई थाहा छ नि त, मैले पठाएको पछि थाहा छ मसँग एन्टी भएको बिचमा उसको कारण त्यतिसम्म भएको।
अब मसँग म तँलाई भन्छु मान्छे चाहिन्छ म
हामी छौँ त, तिनजना छौँ कि त्यहाँ ए
छैन खुब हिरो नि है फोटो ए यसको त्यसको हेर्न सान हामी नै सेल्फी हामी त आउनुहोस् म त रोटी यहाँसम्म मात्र
अनि एक होइन एकतिर उभिएर कृष्ण
दाइ
फोटो खिच्ने होइन।
फेरि यहाँनिर यो थाहा छ अर्को कुरो, यसो उभिन्छ नि,
के त ओके
अझ
कहाँ गयो कृष्ण, कृष्ण कृष्ण यहाँ यहाँ माथि फोटो खिच्ने
त्यो भएर दाइ त्यो त मुजी छोडिदेऊ, बर्थडेमा गएको वाके टकेमा किन वाके टकेको चितवनमा अँ भाइ
फेरि त्यो सुजन के, सुजन दाइ दाइ
दामी घडी के
यहाँ त सान।
त्यो सुजन के, सुजन के भने त्यसले
हिँडाइ हो हिँडाइ। अनि फेरि सुन, कार्यक्रम गर्नु रे मैले हलमा, सुन न, कार्यक्रम गर्नु रे, अनि गेटमा 6जना बडीगार्ड राखिदिनु रे, तलबाट टक्क गाडीमा उत्रिन्छ, दुईजनाले त्यहाँ गर्दै गर्दै माथि पुऱ्याउनु पर्ने के मैले।
त्यही त नि क्या, मलाई त्यही डर लागिरहेको छ क्या।
मैले त
अब त्यो पेमा पनि आउँदैछ
मिल्क त्यहाँ
बहिनी
अनि झ्याप्प उता भित्र बिहे गर्दै हुन्छ।
तिमी भनेको माथि हो के
बहिनी
हजुर।
तिमी कुरा गरेर हुन्छ।
एउटा कुरो के छ भने होइन तपाईँ
तिमी भनेको नि तिमी रोइदेऊ, तिमीले यो कुरा राखेर प्रमाण राखेर नि उसले तिमीलाई तिमीले लडेर बिहा गर्ने हुनैपर्छ, यो गरेन भने ऊ सिद्धियो। सोच कि ऊ सिद्धियो तिमी सिद्धियो, स्वीकार्नै पर्छ।
अनि तिमीलाई स्वीकार्ने बित्तिकै यदि यदि
तैँले स्वीकार्यो नि त होस्, तैँले त्यसले स्वीकारेन भने त्यही सिद्धियो।
स्वीकार्यो तिमी राम्रो भयो, भविष्य बन्यो, सक्यो तिमी
यदि तँ बोल्न सकिनस् भने तँ सिद्धियो। तँलाई सुम्पिरियो, तँलाई राम्रो गरौ भने रियल हिरो रहन्छ,
भयो
र
नत्र भने जिरो जिरो जिरो।
जिरो।
जे दुई ठाउँमा
सही हो।
यो त गइहाल्ने हो।
एउटा दुई ठाउँमा एउटा।
गर्ने शिवराम प्रसाद चन्दने हुने गाउँतिर जाने, पहिलाकै खेतीबारी गाउँतिर आधा कट्ठा आधा बिघा जग्गा बेला पाने भन्ने
यसलाई त जसरी नि यसलाई त अप्नाउनै पर्छ।
गर्नै पर्छ। गरेको ऊ सिद्धियो, त्यही हो, उसले आफ्नो आफ्नो सक्नु पऱ्यो, त्यही राम्रो भयो।
होइन, म त गरेँ के जेल,
ल
म त्यस्तो केटीमा पर्छु।
अब त बुझ्ने भएको छ, हामी के भन्नु र। ल्याउ खाजा खाऊ,
खाऊ बहिनी, खाऊ
यो खानु मेरो पेट
खाऊ न, पिरो सम्झेर खाऊ।
खाऊ खाऊ
मिठो हुन्छ बहिनी खाऊ।
खाऊ, सकिन्छ, खाऊ खाऊ।
म बरु वासरुम गएर आउँछु है, यताबाट जाने होला नि।
सरोज ओलीलाई तिमीलाई मात्रै होइन नि, दुर्गेश त नराम्रोमा परेको, सरोज ओलीलाई सिध्याइदिन्छु भनेर लागेको भनेपछि त सोच न, म उठाउने उसलाई पछि लकडाउन पछि त मैले
बन्दाईको बिहे त मैले गीत गाउँदा श्रद्धाको गीत गाउँदा त्यो
तपाईँले गीत गाउँदा त
लकडाउन पछि त्यत्रो गर्ने मैले, मलाई त्यस्तो गर्ने यार।
भाइलाई किन गीत आउनु।
हिजो मलाई के भन्नु त होइन, अहिले चाहिँ ओके गर्ने होइन। हिजो त्यो प्रड्युसरले एउटा पेलिरहेको होइन, गीत गाएको थियो नि हाम्रो जिन्दगी भन्ने, अन्त त्यो तिम्रो त्यो एकछिन टिकटकमा के अरे उमा लाइभमा जोडिउँ न यार, प्रड्युसरले पठाएको होइन, तिमी आफ्नो तरिकाले बस्छ, म आफ्नो तरिकाले बस्छु भन्छ यार मलाई।
ल
किन होला है तपाईँसँग त्यस्तो गरेर?
सकियो, बुझिसक्यो नि त। अब यस्तो भयो नि त, तिम्रो गीत अब तिमीलाई पहिला जस्तो जान छोड्यो नि
अब तपाईँसँग लिइसक्नु भयो क्या।
त्यो अब हामी दुइटाको भयो नि, अब दुर्गेश दाइलाई सबै थाहा छ।
त, होइन होइन, मलाई एकदम गाह्रो भएको छ, सुतेको छु भनिदेऊ न, किन उठाउ न,
बिरामी छु भनेर लास्टै कामको
बिरामी छु भन,
ल एकदम गाह्रो भयो
फोन चाहिँ उठाउने यार, एउटा
बोल बोल
भन भन,
काम मागी खाने भाँडो हो यार, यसलाई काम गर्नु दाइ लास्टै गाह्रो भयो अस्ति कोरोना चेक पोजिटिभ देखा के अरे चेक गराइछु भन्नु भन्न त्यसरी
ल एकदम गाह्रो भयो, म त एकदम गाह्रो भयो सुतेको छु भन।
हेलो दाइ, मेरो त दाइ एकदमै घाँटी दुखेर म त सुतिरहेको भाइ।
चकिहाल्यो।
हेलो, त्यही त टन्सिल भएर यस्तो घाँटी दुखेर पुरै डेन्जर भयो क्या। हुन्छ दाइ, अर्को हप्ता गरौँला है। गाह्रो भयो क्या दाइ, कसम भने एकदमै।
ह्याप्पी बर्थडे बुवा भनेर चाहिँ उ गर्न सक्छस् त्यो मुजी गएर मेरो बुवालाई माने, मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ यसो गर्छु, मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु, त्यसले त एउटा लेख्न सक्दैन, देखेर नि नदेखेर चाहिँ उडाइदिने अरे कि। मैले मेरो साथीलाई भने कि, अनि मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन, भतिजै हो नि त होइन।
हो हो।
भतिजको लागि चाहिँ पास्नीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने मैले त्यो मेरो किन चाहियो त मलाई।
तपाईँले अर्को कुरा सोध्छु त्यसलाई है, अरू बेला रातको गरेको र रातको 1 बजी पनि सरोज दाइले मेसेज पठायो भने हेर्न सक्ने, अरू बेला जब ऊ बिजी भाइ त्यो एटकेहरूसँग मैले लडाएको हो कि होइन,
काजी काजी
हो
त्यो प्रिजा प्रिन्सेससँग कहिले जीवनमा काम नगरेर झगडा गरेको हो कि होइन,
हो नि यार।
हो
8वटा टिमसँग इन्डस्ट्रीमा झगडा गराएर लास्टमा कहिले नगर्ने बनाएर लास्टमा मलाई बायस बनाएर म त कलाकार हो, काम गर्नु पर्यो नि दाइ भनेर सबैसँग जोइन भएर मलाई बायस गराएको पछि अहिले मैले त्यही भएर सबै इन्डस्ट्रीको डाइरेक्टर
कहिले नआउने।
यो तपाईँहरूसँग छुटाउनु त्यसैले हो मलाई छुटाएको यो पलले
जोडेको कसले हो त थाहा
भेट्नुहुन्न, हामी आफ्नो तरिकाले आउनुपर्छ होइन। त्यो मान्छेलाई होइन यसले माया पाउनुपर्छ
सरप लाग्छ।
छ्या, तिमीले चाहिँ गरेनौ भने तिमीलाई हामीले फुल सपोर्ट गरेको छ फेरि।
है। यो यस्तो मान्छे नि होइन, अस्ति माया लाएर म त यार यो सुसाइड गर्छु भने मैले घर लगेर गएको, मैले मेरो घरमा लगेर घर रोएँ, अनि रोएपछि अब बुहारीले किन रोयो यताउता भन्नु पऱ्यो, अनि मैले भनिदिएँ फेरि होइन, मेरो फेरि मनमा पाप छैन कि म त भनिदिने कि
हो,
तिमी ससुरालीमा छौ कि
होइन होइन यतै घर
आफ्नै घरमा हुन्छ।
यसो गरिदेऊ न, तिमी दुर्गा गाडी छ, मेरो गाडी छ नि त यहाँ होइन, मेरो गाडीमा लगेर उसलाई पिज्जाको म यसो मिटिङ पऱ्यो भनेर पुर्याइदिएर आऊ नि त तिमी,
मेरो गाडी त उता छ क्या फेरि
हुन्छ।
उसले लगिदिइहाल्छ नि त, के लगिदिने
होइन। अब जानु भयो नि त एकछिनमा, अब आइहाल्नु त होइन, कति भयो
फोन गरेर त कहाँ पुग्यो
खाजा के भन्नुभयो सोध्दै, खाजा के भन्नुभयो, के भन्नुभयो तपाईँ?
तपाईँको साथी भन्नुभयो आउनु,
खाना यहाँ आउनु भन्दै मैले खाना होइन, मोमोसम्म के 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 भन्नु न त,
अब एकैचोटि जानु होला। यहीँबाट अर्डर गरेर लग्यो यहीँबाट अर्डर गरेर
खै कस्तो
ए ल
लग भइहाल्यो नि,
कोही नआएको यार, कस्तो भोक लागिरहेको छ
ए
यहीँबाट पिज्जा अर्डर गरेर लग्यो भइहाल्यो।
पिज्जा हटको चाहिँ लैजाऊ न।
यो मान्छे जाने यसले चाप पनि धुन्थ्यो क्या त्यसको, यस्तो मान्छेलाई मान्छे चाहिँ लाति, यसको पनि पाप
आफै ज्यानै थियो
पाप लाग्छ कृष्ण दाई त,
लाग्छ कि त्यसलाई।
जुत्ता बोकेर जान्थ्यो अहिले, मैले उता देखाएको छु क्या
मैले हेर हाम्रो विश्वले केही गर्छ तर पनि मैले के गर्छु, 25,000 चाहियो, 25,000 20,000 चाहिएपछि ऊ क्यामेरा ल दाइ म सुटिङमा जान्छु लैजा क्यामेरा कर कर खा भनेर अस्ति लगेर दाइ बिहा गर्ने मेरो सिन्दुर हाल्ने पैसा लाग्यो,
हो नि यार,
हो नि, यस्तो
मैले सिन्दुर लगाएर मैले हालिदिएको विश्वको बिहा गरिदिएँ अस्ति लगाएर।
हो नि,
अनि सबै अहिले जग्गा हेर्न जान्थ्यो अरे, मलाई नाफा चाहिएन नि त, एउटा अङ्कलको जग्गा छ कि त्यहाँ मैले 10 लाख के अरे 4 आना 5 आना किनिदिनु लगाएको छु, त्यसबाट 3% कमिसन आउँदो रहेछ कि, त्यो 2% 3% कति आउँदो रहेछ, त्यो कमिसन चाहिँ यसलाई दिनुपर्छ है, यो मेरो भाइ हो, अब नत्र भने म लिइदिने जग्गा भनेर त्यसलाई कमिसन दिएर त्यसरी गरिदिएको थिएँ कि मैले होइन।
2 वर्ष
उसको पनि गर्न खानु दिनुपर्छ क्या होइन।
हो नि,
यसलाई चाहिँ नि यति पेलाउँछ यति पेलाउँछ, म दम पर्छु यसलाई त,
जीवनमा अक्षय त त्यहाँ छोडेको कि जमानामै है, थाहा छैन मलाई।
थाहा छ, थाहा छ,
यसलाई पेल्न लाएर मसँग
ल
छोड्यो त मलाई थाहा छैन,
थाहा
थाहा छ
थाहा
सब थाहा छ नि।
मलाई थाहा छ, त्यसैले भन्दा मैले निकालिसकेँ कृष्णलाई भनेर किन निकालेको त्यो
ल निकाल्यो,
मैले आफै छोडेँ।
किन निकालेको त भनेर भनेको, त्यो मैले त्यस्तै त्यस्तै हो, त्यस्तो हामीले राख्नुहुन्न, हामीले त्यस्ता मुजीहरूलाई
आफू आफू बलियो।
ल उड्दैन र मान्छे भङ्गै हान्थ्यो न।
टाउकोमा केरा राख्नु।
तर तिमीले त म बिचमा थिएन भने त
आफू बचेको होइन, आफू राम्रो मान्छे भएर अनि
बढी गऱ्यो भने त भाइ
त्यो मान्छे गइसक्थ्यो।
ए म त कहाँसम्म प्लान बनाएको थिएँ,
तर यो उहाँको काण्ड पनि मलाई सबै थाहा छ, त्यसो त्यो गल्ती नै होइन।
दाइ बिचमा म थिइनँ भने बल्ल गइसक्थ्यो।
पल्दाइले हान्नु भने
तपाईँले बचाउनु भएको नि
अरुण प्रधानको गल्ती छैन। पल्दाइले के भन्नु भने भाइ तिमी मलाई दाइ मान्छौ भने मैले यो मान्छेलाई हान, आज तिम्रो पावर देखो।
उसले देखाउ गरिदिएन नि त त्यहाँ खालि।
अब चाहिँ अरूबाट त्यसलाई गर्न सकिन्न, गिराउन सकिन्न, किनकि उसलाई सबैले समीक्षाले मात्रै हो त्यसलाई अब यहाँबाट तल झार्ने भनेको समीक्षाले मात्रै हो, पतन बनाउन मात्रै हो।
होइन समीक्षा, तिमीले उसलाई आफ्नो बनायौ न भने तिमी इन्डस्ट्री पतन हो क्या, तिमीलाई साह्रै नराम्रो भएको छ इन्डस्ट्रीका मान्छेले।
नराम्रो त त्यो त भन्छ नि त।
तिमीले झोला बोकेर गए।
तिमीले सुन, यसो म भन्छु तिमीलाई, उसले को कोसँग के के गर्यो, कहाँ गर्यो,
दुर्गेश दाइलाई पनि कतिजनाले ल है कतिजनाले फोन गरेर भन्छ भन्नु
मेरो सुन, को को कसले कहाँ गर्यो, कोसँग गर्यो, त्यो छोडिदियो विगत हो। अब जब तिमीले आफ्नो बनाउँछौ नि
मैले त्यो अरूलाई नपट्टा, अरूलाई पट्टाइस् भने फेरि अरूलाई पनि बोलाउँछन्, अनि त्यहाँ त्यो हुन्छ नि त्यसलाई अर्कै केसमा जान्छ क्या त्यो।
अरू कुरै नगर है, समीक्षा नगर है।
केमाले चाहिँ ट्रु लभ नै गर्दो रहेछ क्या है।
तपाईँलाई त दाइ मैले पल दाइले मान्दैन भनेर कुन दिन थाहा भयो थाहा छ? तपाईँले दमनलाई एकचोटि चोकमा छोड्नु भयो नि,
होइन, त्यो पनि लोभले, हेर त्यो पनि लोभले
त्यो हङकङको आयो कि के के।
पहन म दाइलाई भन्नु पऱ्यो नि त आज।
होइन, लोभ के हो भनौँ, लोभ के हो भने होटल म्यानेजमेन्ट पढेपछि भोलि भविष्यमा राम्रो हुन्छ, सबै परिवारमा लगेर भेटाइसकेको छ एक परिवारले, बाबामा भेटाइरहेको छ, त्यो ऊ त्यसो गर्ने
दाइले भनेको लास्टै हाजिर
तर तेरो केस बनाउँदाखेरि तिमीले थाहा कस्तो गर्छिन् त्यसको आमाले होइन, तँलाई मनै पराउँदैन होइन।
त्यसो सबैभन्दा हुन्छ।
त त्यस्तै त बर्थडेमा उहाँ
चितवन
होइन, पेमाको बर्थडेमा उहाँ घर होइन, कस्तो लडाइँ परेको थियो, घर लडाइँ परेर होइन।
घर थिए हामी त हो नि त्यो बेलुन बनाउने।
त्यसको आमाले त पेमाको आमाले त पहिला त एक रोटी पनि मन पराउनु पछि मलाई होइन तँलाई कस्तो माया गर्छिन् पछि
म पुर्याउन आएको अनि बाबु के गर्नु अब यस्तै हो जिन्दगीमा, छोराहरू आफ्नै आफ्नो ताल लाए, तिमीहरू त्यस्तो नगर्नु भन्नु। अनि तपाईँलाई मैले मान्दैन भन्ने कुन दिन थाहा भयो भने दमनलाई तपाईँले एक दिन चोकमा छोड्नु भयो नि, कुन दिन हो?
हेर म्यासेज हेर,
कहाँ कहाँ
यति गर,
बालाजु चोकमा आरसी नपुर्याइदिएर।
अँ अँ
ए यति गर, कल गर, मैले पठाएको म्यासेज मात्र हेर्नु भन।
होइन त त्यति पनि नभनौँ न, त्यो भनेपछि आफै
नानु केही नगर
ए कुरा
हेर्छ कि त त्यसले फेसबुक हेर्दैन
बहुत दिमाग छ है फेरि
नानु, त्यस्तो केही नगर
फेरि यस्तो यस्तो नगर्नु, तपाईँ चाहिँ चाँडो दिमाग लाउनु त त्यसलाई भनिसक्नु।
के पठाउन हेऱ्यौ म्यासेज?
भन्छ।
बहिनी।
के अरे तपाईँले चाहिँ सरोजलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर
अनि सरोजलीले चाहिँ
मैले
ओ छैन, उसले भनेकै छैन, त्यो थाहा छ।
अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै ए
50,000 राखेँ नि।
होइन, तिमीले 1 करोड दिने,
50 लाख सरोजलीले दिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने, म समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन र। ए आमा
इभन त्यहाँ बियर सियरको कुराहरू यस्तो यस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो, यार पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको थियो। तर त्यहाँ चाहिँ कृष्णले त्यही भन्छ, सरोजले त्यही भन्छ,
किस्नेले भनेको त्यो चाहिँ त्यो पोखरामा बियर खुवाएको यताउति भनेर भनेको थियो नि, त्यस्तो भनेको।
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
मैले चाहिँ होइन भनेको त्यो, मैले नभएको कुरा
तर तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिउँ कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाऊँ जस्तो भएको क्या त्यो त मलाई त।
त्यस्तो भनेको क्या। अब अनि मलाई पेन हुन्छ भन्दा पनि मलाई भन्यो खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेर सब बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन, यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरै अनुहारै अब पुरै।